कस्तो तरिकाले आँखा तर्नुहुन्छ। अनि म चाहिँ चट्ट लाएर युकेको टोपी लाएर भ्लग हान्दैछु आजको होइन। अनि
अब मजाले हेर्नुहुन्छ भने चाहिँ फेरि यो पाना टाइपको छ नि हाम्रो लभ स्टाइलको फेरि गाउँ चाहिँ।
पिपीले मिठो खाजा खुवाउनु भयो, दुध चिया चिउरा चाउचाउ। लु पिपीहरू बसिराख्नु है, जानुपर्ने।
ल नानी हुन्छ, ल पाली हुन्छ, ल जाऊ।
सो
सुरु भइसक्यो,
केही जाओस् न दाइ, मैले चाहिँ होइन छ्याउ के
सुरु भइसक्यो, भिडियो सुरु भइसक्यो। अनि किन गरेको एकछिन?
त सिँगान छैन नि त, यहाँ हुन्न।
ओइ मेरो पनि छैन के।
तपाईँलाई होइन, तपाईँको चाहिँ कोही यस्तो मान्छे छ भने होइन, जोसँग चाहिँ तपाईँलाई भक्कु रिस उठेको होस् के, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Yeah, I love you so much.
माया गर्नेलाई होइन के दाइ, रिस उठ्नेलाई।
ए रिस उठ्नेलाई?
त्यसलाई चाहिँ यहाँ यो बाटो आउँदैछ भनेर थाहा पायो भने होइन, तपाईँले थाहा पाउनु भने त्यसलाई चाहिँ म यस्तो त्यस्तो खालको मान्छे छ भने त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ, आँखा तर्दिन्छु जान्छु। पिर्नु पर्ने अर्काको अब छोराछोरी।
कस्तो तरिकाले आँखा तर्नुहुन्छ?
अब
डर लाग्यो यार मेरो दाइ।
डर लाग्यो माइला देखेर यो डर।
So hey fam, welcome back to my channel in another video. It's me Chhote or it's Lambu, Mister Lambu.
तलबाट निकाल न माथि सर्लक्कै।
यता हेर्नु नि त, युकेको ब्याग, युकेको टोपी।
ए
अनि म चाहिँ चट्ट लाएर युकेको टोपी लाएर भ्लग हान्दैछु आजको होइन। अनि आज चाहिँ लम्बु र छोटे यस्तो उकालो हिँड्दैछन्, अनि उकालोले चाहिँ हान्तीको बढाउँछ सास। यो अब हामी हिँड्छौँ धीराज डोना। यो अनि हिजो के भएको अचम्म, मेरो टिकटकको एफवाइबीमा के अचानक स्याड स्याड भिडियो मात्रै आउँछ। ए लन्ठा। अनि यस्तो कस्तो अब स्याड भिडियो आएको आएकै गऱ्यो होइन। अनि हाना के हुन्छ भनेर म त अचम्मै, त्यो एउटा भाइरल केटी नै फ्रेन्ड भएको थियो मसँग होइन त, अनि त्यसले फेरि स्याड स्याड मात्रै भिडियो बनाउँदो रहेछ।
हो त्यही भएर आयो कि।
त्यसको भिडियोहरू अब भाइरल रहेछ नि त, अनि आएको आएकै गर्छ स्याड स्याड मात्र। अब साथी भएपछि म लाइक गरिदिन्छु कि त्यही भएर पो। अनि मैले पनि एउटा स्याड स्टोरी हाल्दै थिएँ, त्यस्तै के के त्यस्तै इमान्दारीहरूको कुरा थियो होइन।
मैले हेरेको थिएँ स्टोरी।
अन्त अनि एक दुईजना लड्की लोकले फेरि रिप्लाई दिएर रहेछन्। अब त्यो लड्की लोकको नामहरू त भन्नु मिलेन होइन, जे भए पनि कमेन्ट चाहिँ आएछ, त्यस्तै कुच कुच खालके आएको छ।
या
तर मैले त्यो सिनै गरिनँ, किनभने म भाउ खाइदिन्छु नि त होइन त।
या
अनि हेर्न सक्नुहुन्छ
माथिबाट चाहिँ देखाउनु पऱ्यो कि माथिबाट बबाल आउँछ, माथिबाट पनि बबाल आउँछ नि।
पर हाम्रो घर हो। हो यो चाहिँ हाम्रो घर है। आम्बो
मिस्टर छोटेको घर
कस्तो दामी ठाउँमा छ त बाबा। यो मेरो गाउँमा आउने पछि मसँग आउने केटी त भाग्यमानी।
हेरेरै अगाउँछ गाउँ, हेरेरै अगाउँछ गाउँ। यहाँ भनौँ न बयान गरेर नि गर्न नसक्ने छ कि यहाँ हाम्रो गाउँ। अब बुझ्नु न, यसो जाडोमा चाहिँ अब त्यस्तो सिँगानहरू चुइन्छ हाम्रो जस्तै। अब
अन्त दाइ यो युकेको टोपी किन किन मलाई मन पर्दैछ यार। अनि सो हाम्रो चाहिँ मार्केटमा दाजुभाइ इन्टरटेनमेन्ट च्यानल आइसक्यो, 50 सब्सक्राइबर पुगिसक्यो। हिजो 4 बजे 6 बजे भिडियो हालेको थिएँ मैले। तपाईँहरूको यस्तै साथ सपोर्ट चाहियो त्यहाँ, साथ सपोर्ट।
सपोर्ट होइन, सपोर्ट।
थुक धेरै आयो नि त मुखमा। अनि हाम्रो नेक्स्ट भिडियो पनि छिट्टै आउनेवाला छ होइन, बनाइ चाहिँ सकेका छौँ, एडिट चाहिँ गरेको छैन।
को बाबु तिमी? ए मेरो भाइ हो। कहाँ हिँडेको बाबु?
दाइ हाम्रो अपकमिङ भिडियो कस्तो छ अलिकति जाओस्
यस्तो छ कि यस्तो छ, त्यहाँ खुकुरी झिक्नेदेखि लाउनेसम्म छ। तपाईँहरूले अनुभवै गर्न सक्नुहुँदैन हाम्रो भिडियोलाई।
ल।
अब हेर्दै जानु, सर सपोर्ट गर्नु। दाजुभाइ इन्टरटेनमेन्ट हाम्रो हँसाउने
सर सपोर्ट, साथ सपोर्ट।
सर सपोर्ट र साथ सपोर्ट एउटै हो कि भाइ।
ए
अब त्यही हो, हेर्दै जानु कि बबाल बबाल आउँछ हाम्रो भिडियो।
त्यही हो गाइस।
अब अलिक हामीले चाहिँ टाइम मिलाउनै गाह्रो हुन्छ।
अनि अब चाहिँ उकालो
हामी कोही कता कोही कता छौँ कि, पारी वारी पारी वारी, टाइममा नमिलाउनेमा चाहिँ मै पर्छु फेरि।
के छ मेरो भाइ, कान्छालाई कहाँसम्म पुऱ्याइराख्नु पऱ्यो। ए
यो चाहिँ
के छ लड्काइ।
के छ लड्का, के हो, हेलिकप्टर हो
सो अब चाहिँ उकालोमा बोल्नु एकदमै गाह्रो हुन्छ है, सास बढ्छ र।
यो चाहिँ। मेरो के अरे पुसैको मेरो फुपूको छोरा, जेठो छोरा, हात बिगारेर दुइटै हात हलो जस्तो छ, त्यही भएर अब म लाउरे।
भाइ काम गर्नेको हात त्यस्तो हुन्छ, काम नगर्नेको हात त्यस्तो हुन्छ भनिदेऊ न, भन न।
अब हेर बिहान बिहानै अहिले 9 बज्दैछ, बिहान बिहानै अब जाडोमा यस्तो भेषसँग हिँड्दैछ। अब आमाले यसो भनेको छ अरे, मेरो हात बिग्रिएको आमा, अब मलाई एउटा भाइ चाहियो, भाइलाई लाउरे बनाउनु भनेको छ अरे, भाइ जन्मिएको छ, धेरै खुसीको कुरा हो।
यस कान्छा साह्रो लजायो। अब चाहिँ उकालोमा बोल्नु एकदमै गाह्रो हुन्छ होइन। अनि अब हामी यस अब हामी माथि पुगेर हाम्रो सुङदेललाई चट्ट सिनेमेटिक तरिकाले होइन त देखाउँछौँ। हामी चाहिँ चट्ट लाएर अहिले यहाँ माथि चौतारीमा बिसाइरहेको होइन। अनि यहाँदेखि उँधो देख्न सक्नुहुन्छ तपाईँहरूले मिस्टर लम्बुको गाउँ। ल दाइ आफ्नो गाउँ आफैले देखाइदिनु, तारिफ पनि आफै गर्नु।
हेलो गाइज, यो चाहिँ रहेको छ है मेरो गाउँ। हेर्नुहोस् त अब आमामामा वातावरण त फेरि के छ के छ नि यहाँ त, भ्यू त हेरेरै गाउँ जस्तो छ त नि।
सक्दैन नि फेरि। म चाहिँ त्यत्तिकै भए पनि सुतेको जस्तो गरिदिन्छु नि।
ल अब यस्तै छ है। अब उकाली ओह्राली यही बाटो हो। अब मजाले हेर्नुहुन्छ भने चाहिँ फेरि यो पाना टाइपको छ नि हाम्रो लभ स्टाइलको, फेरि गाउँ चाहिँ टक्क सरर तलदेखि घुमेर आएर बनेको छ।
मान्छे त झन् 101 होइन, झन् हाम्रो एजको केटाहरू त बाबा।
मान्छे त झन् अब धेरै नै अब के भन्नु है, अब धेरै नै सिङ्गल हुनु झन् चाहिँ अब यसलाई यसो यसो यता कमेन्ट हान्नुहोस्। हाम्रो गाउँमा छन् है केटाहरू धेरै, अब के गर्नु, ह्यान्डसम ह्यान्डसम बोयहरू छन्। यही फर्स्ट अब यही छ एउटा त नम्बर वानमा,
म चाहिँ केही नसुनेको जस्तो गर्छु है।
नम्बर वानमा यहाँ छ। अन्त नि अरू त ए भन्नै पर्दैन। सरर हेर्नुहोस् हाम्रो यो खोटाङ सुङदेल गाउँ यस्तै छ है। अब घरहरू तलभित्र छ मेरो होइन, छोटेको पारी छ होइन।
यो चौतारीको बारेमा पनि भन्नु,
यो चाहिँ चौतारी सट्ट बिसाउने ठाउँ, कताबाट नि यहीँ सेन्टर पर्छ। यो चाहिँ
हाम्रो प्रिय जग्गाको पनि भन्नु।
प्रिय काका सुभाष राईको चौतार है यो चाहिँ।
मेरो चाहिँ मामा पर्नुहुन्छ है।
अब उहाँ त नि त्यो बितेर गइसक्नुभयो, त्यही भएर त्यसको लागि यो चाहिँ थोरै चिनो चौतारी बनाउनु भएछ। हेर्नु यहाँ फोटो दिएको नि फोटो पनि गएछ सट्ट। यो चाहिँ चौतार। अन्त हेर्नुहोस् भ्यू हाम्रो गाउँको। आयो आफ्नो आफ्नो गाउँ सबैलाई प्यारो लाग्छ, तर आफ्नो भन्दा अरूको त क्या प्यारो लाग्थ्यो र, तर मलाई चाहिँ आफ्नै गाउँ प्यारो लाग्छ है, मेन कुरो त।
आफ्नै गाउँको हो नि दाइलाई, आफ्नै घरको आफ्नै कोठा एकदम प्रिय।
प्रिय प्रिय
एक दिन हाम्रो घरतिर बसेर भाइ घर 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 भन्ने दाइ चाहिँ यही हो है।
अब नजिक घर भएपछि त घरै आउनु मन लागिहाल्छ।
रातिको 12-1 बजे भयो भने एक्लै भए पनि घर आइदिन्छन्, कस्तो खालको दाइ।
अब यस्तै हो, अलिक हाइटमा तिमीभन्दा माथि छ। अब हेर्नु सक्नुहुन्छ यही हो। अब छोटे लम्बुको घर चाहिँ कता भनिन्छ भने चाहिँ यही है। अब दुई तिनजना घुम्ने आउने कुरा गर्दै हुनुहुन्थ्यो, को को हो आउनु होला। छोटे र लम्बुको काम घुमाउने तपाईँहरूलाई भरिपुरी मन्जुरी मनोरञ्जन दिने काम।
कता कता जाने मौरे धाम रावाधाम सिक्रे।
कता कता जाने सब घुमाइदिउला होइन। अब त्यही हो।
अब घुमाएको चार्ज त फेरि अब लिनै पर्यो होइन दाइ, हाम्रो पनि खुट्टा दुख्छ।
हो लिनै पर्यो, हाम्रो पनि खुट्टा दुख्छ, लामो लामो छोटो छोटो भए पनि यो तिघ्रा दुख्छ, त्यही भएर घुम्न आउनेलाई चाहिँ अब यस्तै हो, अब घुमाउने काम हाम्रै हो, अरू केही भन्दिनँ।
अनि हिजो बिहेमा अलिकति चिल्लो धेर खाएको, आम्मा भुँडी बिगेर गाइस।
मेरो पेट लागेछ, अब सहर छिरे कि अब पेट लागिहाल्छ, त्यही भएर अब सहर पनि बस्नै मन लाग्दैन, फर्किहालिदिन्छ अब 2-3 हप्तामै। गाउँै प्यारो हुने रहेछ। ल अब चाहिँ तिमी बयान गर ल।
सो म अहिले सुतिरहन्छु। त्यही हो, जे जति भन्नु थियो सबै दाइले भन्नुभयो होइन। त्यही हो, आफ्नो गाउँ चाहिँ यस्तो लाग्छ क्या हामीलाई होइन दाइ? त्यही हो। अब म एकछिन यसो एक दुई मिनट जति रेस्ट गर्छु, अनि हामी फेरि यो उकालो लाग्नुपर्ने सिधै माथिसम्म। अनि उकालोमा गाह्रो हुन्छ। अनि अब एकैचोटि हामी चुचु पिपीको गोठ या हाँ गोठ पुगेपछि भेटौँ। बिचबिचमा राम्रो सिनहरू छ भने म पक्कै निकाल्छु। त्यतिसम्मलाई बाई बाई। सो है, हामी चाहिँ यहाँ चुचु पिपीकोमा आएर पनि म चाहिँ अहिलेसम्म सुतेँ होइन। अनि यता मिस्टर लम्बु बेमिन दाइले चाहिँ काम हानेको हानेकै हुनुहुन्छ। मेरो दाइ वाट्सअप। यहाँ चाहिँ घर बनाउँदै हुनुहुँदो रहेछ। अनि यहाँदेखि गाई पनि लगेर जानुपर्ने होइन। अनि यहाँ पिपीले बारीहरू सफा गर्दै हुनुहुन्छ। अब एकदम यहाँ मकै छर्नुको लागि होइन। चुचुको नाम त के पो?
राजेन्द्र।
के भनेर चिन्छन्?
त्यही भनेर चिन्छन्।
राजेन्द्र। अनि पिपी?
राजिन भनेर चिन्छन्।
राजिन।
पिपीको नाम गोपमा।
गोपमा। चुचु चाहिँ यता बस्तीतिर जानुभयो होला नि। अनि म चाहिँ यहीँ सुतेको अहिलेसम्म यहीँ।
अनि नु समाते पिपी? गोपमा होइन त? अनि नु हौ। गोपमा होइन त?
निरकुमारी आनु।
निरकुमारी।
निरकुमारी।
या।
ना सेन्दा ना तेत्रो मिस्ता ना ना या। निरकुमारी है नानी।
गोपमा पो।
गोमा ने। आपिपी आ जेठानी।
ए, आफ्नै पिपीको नाम थाहा छैन त?
निरकुमारी। गोपमा जेठी पिपीको नाम हो के?
ए। हाम्रो दाइ चाहिँ यस्तो सिपालु हुनुहुन्छ कि होइन, दुईटा तिनटा राइनी जति चाहिँ अब यस्तै गरेर फालिदिने होइन।
आफ्नै सिपसापले।
दाइसँग हिम्मत छ दुईटा तिनटा जति चाहिँ।
राईको छोरो हो, हिम्मत राख्नु पर्यो, वंश जोगाउनु पर्यो।
ले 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 ले। वंशको कुरो
यस्तै छ गाइजहरू, अब के गर्नु, अब गाउँघरको बाटोघाटो अब थोरै घरहरू त बनाइराख्नु पर्यो। अब ख्याल ख्यालमा बुढो हुँदै गइयो, बिहे गर्नु पर्यो।
वंशको कुरा किधर से आया?
अब बाजे बोजूहरूले दुई दुई बिहे गरेको छ, अब म पनि तातिनु परेन।
हाम्रो
जोकिङ मात्रै। कहाँ म दुई तिन थुती ल्याउनु त।
दाइ लोयल हो एकदम। होइन?
हो।
अब कसको लागि लोयल छ मलाई चाहिँ थाहा छ, तपाईँहरूलाई चाहिँ अब पछि भनौँ होला कि भनिदिउँ दाइ?
होइन, नभन। इच्छुक हुने जतिलाई स्वागत छ। यहाँ काठले थोरै नपुगेको अवस्थामा थप्दै गरेको।
अब चाहिँ कति 4:30 हुन लाग्यो त?
11 भयो, 4:14 भयो।
4:14 भयो। अनि हामीलाई चाहिँ यता पिपीले मिठो खाजा खुवाउनु भयो, दुध चिया चिउरा चाउचाउ।
के खानु त नानी, त्यही छ।
अनि अब चाहिँ हामी घर लाग्दिनु पर्ने हुन्छ होइन? हो नि पिपी? के को लागि बसाउनु भएको यो?
यो ऊ थालबोटको धुनुलाई।
पानी?
पानी ताताको।
पानी चिसो रहेछ, टाउको धोइदिएको झन्डै टाउकै ड्यामेज भयो।
ब्याग पनि ल्याउनु नि।
कुन गाई लगेर जानुपर्ने?
खोइ ल्याउनुहुन्छ त नाति दुई।
अब पिपी टाइम मिलाएर त्यो कलरको
ब्याग ल्याउनु छैन।
के गर्नु त?
चुचुले ऊ माथिबाट हामीले लाने गाई ल्याइदिँदै हुनुहुन्छ है।
हाम्रो पहाडी क्षेत्र।
2-3 दिनपछि ब्याइहाल्छ है गाई चाहिँ फेरि।
हेलो र।
घरमा अर्को पनि छ ब्याएको, अब यो पनि ब्याउने रहेछ। के गर्नु, बिस्तारो लानुपर्ने हुन्छ गाई अब।
तिमी मदिलो
अनि आज हाम्रो काम चाहिँ यति भयो, मैले चाहिँ केही गरिनँ।
यस्तो।
3 निन्द्रा पुऱ्याइदिएको गाई चाहिँ मैले त ऊ पर एक, अनि यहाँ दुईचोटि टक्क लाएर हामीले लानुपर्ने गाई चाहिँ यही हो। छिटो झार्नु न ओ हुँदै।
खोइ तोरा भारी मन खोम छ म किडीको 3 दिन आङपु खेताले 4 दिन खेताले गया।
लु पिपीहरू बसिराख्नु है।
हुन्छ लु काजी हुन्छ ल जाऊ जाऊ है जाऊ।
हुन्छ है हुन्छ।
घर बनायो।
म त सुते मात्रै। चुचु ल गइयो।
हजुर इद अब ngildiga misi pirak छ।
मिस्टर लम्बु।
ngildiga misi pirak छ मा। हाना हाना मर्ने बेला दाइ आमुना ने।
जाउँ जाउँ।
दुसबा हो दुखा बिहानीमा नुनु चलाई हौसर पिर चिन्ता दिएको नुनु चलाई।
के हो नुनु भनेको चाहिँ?
आङु या मिसिने सानुङ्गो फुर्ती लौ त माग्ने ची। ल म अनि हो त, म अनि हो लो। घाँस यो मा चाप्दो नि थिए। हस्। उम्या तातो पानी चिया ओलन कम चिया टक्कको आ गिम्ब्या गङ्गाहरू रे।
दाइ अनि पछाडि बस्ने धुलोले मार्छ त हौ।
सुत्नु पर्यो नि त पछाडि बसेर। ल म अनि हो।
अब चाहिँ हामी युट्युबमा आउँछ है पिपी, पछि देखाउँछु। हुन्छ है हुन्छ।
धुलो।
बल्ल बल्ल रुगा निको हुँदैछ, को दुःख दिनुहुने भयो नि।
बिस्तार लानुपर्ने हुन्छ गाइज, ब्याउनै आँटेको छ। दुध दही मही घिउ खाने भने आउनुहोस्, म त यसै पनि तन्दुरुस्त छु खाएर खाएर।
सौराको
सौराको रटहरू हो यो।
It's boys language होइन दाइ। मलाई त फेरि ओभर माया लाग्छ नि, फेरि म त कुट्नै सक्दिनँ गाईहरूलाई त, के भएको त?
यो गाई भनेको लक्ष्मी हो कि, हेर त यस्तो यस्तो गाईहरूलाई कुट्ने हो त, कुट्ने होइन।
अन्त अनि खेदाउनु पर्छ भन्नुहुन्छ तपाईँ अनि?
होइन, अनि नहिँडेको बेला थोरै थोरै त खेदाउनु पर्यो नि त।
त घाँसले कुट्छ है बिस्तारै बिस्तारै भए। ए आइडिया।
होइन, कुट्नु नि हुँदैन, बच्चा छ यार।
एउटा खाने घाँस गरेर अगाडि अगाडि देखाउँदै हिँड्नु न।
हेर त एकदम सिङ, यिनीहरू सिङहरू कति माछाले कुटेर भाँचेको के हो यो, लडेर भाँचेको कि?
खोइ ल हिँडौँ त्यसो भए।
ल।
नुनी नुनी त हो नि होइन? ह चाहिँ गोरुलाई भन्छ, भैँसीलाई चाहिँ फेरि I I भन्दै।
यो।
सुँगुरलाई चाहिँ अ अ अ। सबैको आफ्नै ऊ हुन्छ होइन? नुनी।
कुखुरालाई के भन्छ?
खोइ। हो।
सबैको आफ्नो आफ्नो ल्याङ्ग्वेज छ।
धुलो चाहिँ अलिकति मसिनो खुवाउने भयो मलाई गाईले, तर मलाई रुगा लागे म यो गाईको दुध मही खाएर तन्दुरुस्त हुन्छु, फिट ठिक हुन्छु होइन दाइ? अब गाइस मेरोमा चाहिँ स्टोरेज अहिले एकदम कम छ है। मसँग चाहिँ भिडियोहरू धेरै छ, फोटोहरू पनि अब मेरोभन्दा धेरै त अरूहरूकै छ, किन ढाँटिराख्नु होइन बेबिन दाइ? अनि त्यही भएर स्टोरेजको चाहिँ प्रब्लम छ मसँग।
अनि अब त्यही भएर म भिडियो गर्छु नु नि, भिडियो बन्द गर्छु, भिडियो गर्छु भनेको भिडियो बन्द गर्छु। अनि तल पुगेपछि हामी भेटौँ। हामी चाहिँ फाइनली आइपुग्यो होइन, अनि रात पनि परिसक्यो गुराँसी। अनि आजको भ्लगलाई यतैतिर एन्ड गरिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Keep supporting, keep loving. अनि thanks for watching. Bye bye, bye bye.